तपाईँलाई याद छ जब नेपालमा क्रिकेट त्यति पपुलर भएको थिएन र यदि तपाईँलाई क्रिकेटको कुनै पनि लाइभ स्कोर थाहा पाउनु पर्थ्यो भने तपाईँ या त रेडियोमा सुन्न सक्नुहुन्थ्यो या कुनै टिभी स्क्रिनमा चलिरहेको टेलिफिल्म या समाचारमा देखाएको सानो स्कोरबोर्डमा हेर्नुपर्ने हुन्थ्यो। तर जब बिस्तारै क्रिकेटले पपुल्यारिटी पाउँदै गयो र विभिन्न नेसनल टिभीमा यसको म्याच ब्रोडकास्ट गर्न थालियो, त्यतिखेरको क्रिकेटको स्थितिलाई देख्दा लागेको थिएन कि क्रिकेटले पछि नेपालमा यो खेलको यस्तो क्रेज हुन्छ भनेर। अहिले एनपिएलसम्म आइपुग्दा it's obvious कि नेपाली क्रिकेटको यो लामो यात्रा is worth it, चाहे त्यो फ्यान्सहरूको सपोर्ट होस् या प्लेयर्सहरूको अविश्वसनीय प्रस्तुति। करिब 1920को दशकमा नेपालमा क्रिकेट प्रवेश भयो। लेफ्टिनेन्ट जनरल मदन शमशेरलाई नेपालमा क्रिकेट भित्राएको श्रेय दिइन्छ। बेलायतीहरूको प्रभावले त्यति बेलाका राणा वंश सदस्यहरूले यस खेललाई मनोरञ्जनको रूपमा मात्र खेलेका थिए। ठ्याक्कै इङ्ल्यान्डमा जस्तै नेपालमा पनि क्रिकेट केवल राजपरिवारको सदस्यहरू बीच मात्र लोकप्रिय थियो। यो खेल राजपरिवारका नजिकका सदस्यहरू र साथीहरू माझ खेलिन्थ्यो। अधिकांश राजपरिवारका सदस्यहरू काठमाडौँमा बस्ने भएकाले क्रिकेट काठमाडौँका मानिसहरू बीच मात्र प्रचलित थियो। त्यो समय क्रिकेट काठमाडौँको स्थानीय मैदान टुँडिखेलमा मात्र खेलिन्थ्यो। यो खेल अन्य क्षेत्रहरूमा 1946मा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको स्थापना पछि मात्र लोकप्रिय हुन थाल्यो। क्यान स्थापना भएपछि यसले नेपालभर स्थानीय स्तरका प्रतियोगिताहरू आयोजना गर्न सुरु गर्यो। नेपाली क्रिकेटले आइसिसीको सहायक सदस्यता प्राप्त गर्न 40 वर्ष समय लाग्यो। 1988मा नेपालले आइसिसीमा एफिलिएट मेम्बरसिप प्राप्त गर्यो र 1990मा एसियाली क्रिकेट परिषद एसिसीको एसोसिएट मेम्बरसिप पनि पायो। 4 वर्षपछि नेपालले एसिसीको फुल मेम्बरसिप प्राप्त गर्यो। त्यसपछि 1996मा आइसिसीले नेपाललाई आफ्नो एसोसिएट मेम्बरसिप प्रदान गर्यो। सन् 2000देखि 2014सम्म नेपालमा क्रिकेटको उल्लेखनीय प्रगति भयो। नेपालले सन् 2014मा बङ्गलादेशमा आयोजित आइसिसी वर्ल्ड 2020मा सहभागिता जनाएर विश्व मञ्चमा महत्त्वपूर्ण छाप छोड्यो। यो नेपालका लागि प्रमुख आइसिसी प्रतियोगितामा डेब्यू थियो। आइसिसी विश्वकप 2024 नेपालका लागि अर्को महत्त्वपूर्ण उपलब्धिको रूपमा चिनिएको छ, किनभने नेपालले 10 वर्षपछि प्रमुख आइसिसी प्रतियोगिताका लागि छनौट गर्दै देशमा क्रिकेटको प्रगतिका लागि उजागर गर्यो। त्यसबाहेक अन्य मुख्य सम्झिन लायक उपलब्धि भनेको नेपालको एसिया कप 2023मा सहभागिता, त्यसैगरी वुमेन्स एसिया कप 2024मा नेपालको तेस्रो उपस्थिति, जसले नेपाली महिला टोलीले उल्लेखनीय प्रदर्शन गरेको सङ्केत गर्दछ। अब अहिलेको जोस, जागर र मानिसहरूले एनपिएललाई देखाएको रुचिपछि एनपिएल कतिको भव्य हुनेछ त्यो त हामी सबैलाई थाहा नै छ, राइट? तर तपाईँलाई थाहा छ नेपालमा यो पहिलोचोटि एनपिएल हुन लागेको होइन। विगतमा पनि एनपिएल भइसकेको छ। 2014मा जब नेपालले आइसिसी T20 world कपमा आफ्नो अविश्वसनीय प्रस्तुति देखायो, त्यसपछि मानिसहरूको क्रिकेट पछिको चासो र क्रेज अझै बढ्दै गयो। आमिर अख्तर जो फर्मर नेपाली क्रिकेटर हुनुहुन्छ, उहाँको आयोजनामा 2014मा धनगढीमा नेपाल प्रिमियर लिगको म्याच आयोजना हुन जान्छ। यसलाई नेपाली क्रिकेटको इतिहासमा सबैभन्दा ठुलो घरेलु क्रिकेट प्रतियोगिता बनिएको थियो। 6 टिम, प्रत्येकमा 18 खेलाडी, जसमा 2 विदेशी खेलाडी पनि थिए। यो प्रतियोगिता 3 महिनासम्म सञ्चालन हुने कुरा बताइएको थियो, तर यो मात्र 14 मे 2014 देखि 24 मे 2014सम्म मात्र चल्यो। हामीले पहिलो पटक 3 वर्ष अघि धनगढी भ्रमण गरेका थिए, जसमा उनलाई त्यहाँको मानिसहरूमा क्रिकेटको उत्साह देखेर आफू त्यहाँ एउटा म्याच आयोजना गर्न मन लाग्छ। उनले एउटा आर्टिकलमा भनेका छन् कि जब हामीले क्यान र अन्य प्रायोजकहरूलाई धनगढीमा एनपिएल उद्घाटन गर्न चाहन्छौँ भनेर बतायौँ, उनीहरूले निकै सकारात्मक प्रतिक्रिया दिए। तर आमिरलाई के थाहा कि पछि क्यान नै उनको अर्को ठुलो च्यालेन्ज बन्नेछ। खेल्न बाँकी नै रहेको यो T20 प्रतियोगिताले सुरु हुनु अघि नै विवाद सामना गर्यो। फेब्रुअरीमा जीएसएम जोहरा स्पोर्ट्स म्यानेजमेन्टले एनपिएलको सुरुवात घोषणा गरेपछि क्यानले प्रतियोगिता रोक्दै एसिसी र आइसिसीले निजी कम्पनीद्वारा प्रतियोगिता आयोजना गरेको भन्दै आयोजना होल्ड गरेको थियो। मार्चको दोस्रो हप्तासम्म क्यानले प्रतियोगिताको स्वामित्व लियो र पारदर्शिता र प्राविधिक पक्षहरू हेर्नका लागि एक व्यवस्थापन परिषद गठन गर्यो। क्यानका अध्यक्ष आङबुहाङले यसलाई गैर औपचारिक निर्णय भन्दै क्रिकेटको विकास विरुद्ध भएको बताएका थिए। अब जीएसएम र क्यान सँगैले अप्रिलदेखि मेसम्म नेपाल प्रिमियर लिग सुरु गर्न तयारी गर्छन्। होटल ऱ्याडिसनमा आयोजित पत्रकार सम्मेलनमा दुवै पक्षले 3 वर्षसम्मका लागि यो प्रतियोगिता सञ्चालन गर्ने सहमति जनाउँछन्। पछि क्यानका अध्यक्ष टङ्क आङबुहाङ लिम्बू आफै पनि विवादमा पर्छन्। अध्यक्ष टङ्क आङबुहाङ लिम्बू विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुन्छ। अविश्वास प्रस्तावको मुख्य कारण एनपिएललाई निजी खेल व्यवस्थापन कम्पनी जोहोरा स्पोर्ट्स म्यानेजमेन्टलाई आउटसोर्स गर्नु थियो। लिगलाई आउटसोर्स गर्नु अघि कुनै बोलपत्र प्रक्रिया थिएन। उक्त कम्पनीलाई प्रतियोगिताको लेखा परीक्षण रिपोर्ट क्यानमा दिएका थिएनन्। यसमा कार्यवाहक अध्यक्ष तरनी विक्रम शाहले खेल कोड अफ कन्डक्टमा चल्नुपर्ने कुरा बताएका थिए भने आमिर अख्तरले क्यानसँग कुनै फाइनेन्सियल एग्रिमेन्ट नै नभएको कारण क्यानसँग कुनै पनि अकाउन्ट सेयर नहुने कुरा बताएका थिए। 13 मे 2014मा क्यानका केही सदस्यहरूले प्रेस विज्ञप्ति जारी गर्दै क्यानले प्रतियोगिता आयोजकको रूपमा हटेको दावी गरेका थिए। यस्तै गभर्मेन्ट र प्राइभेट अर्गनाइजेसनको अनेकौं विवादले गरेर एनपिएल हराउँछ। अब यो नेपाली T20 तथा क्रिकेट लभर्सको लागि कुनै निराशाजनक विषय थिएन, किनभने अब उदय हुन आँटेको थियो अर्को सक्सेसफुल T20 फ्रेन्चाइजको र त्यो थियो इपिएल, यानि कि एभरेस्ट प्रिमियर लिग। इपिएल देशको सानो क्रिकेट पात्रोमा एउटा वार्षिक र महत्त्वपूर्ण फ्रेन्चाइजको रूपमा स्थापित भएको थियो। इपिएलको पहिलो एडिसन वर्षौंको कडा परिश्रम र निरन्तरताको स्वरूपमा आएको थियो, जसमा विभिन्न नामको विवाद पनि जोडिएका थिए। फेरि पनि आमिर अख्तरकै आयोजनामा एभरेस्ट प्रिमियर लिग पनि हुन जान्छ। एभरेस्ट प्रिमियर लिग एउटा T20 व्यावसायिक लिग जसको सुरुवात 2016मा भएको थियो। यो वर्षको दोस्रो हाफमा सञ्चालन गरिन्थ्यो। इपिएल सिजनहरूको सफल समापनसँगै एउटा प्रतिस्पर्धात्मक क्रिकेटको शिखरमा उभिएको थियो। यो 2016देखि 2021सम्म एउटा सक्सेसफुल क्रिकेट फ्रेन्चाइज थियो। यसमा विभिन्न सहरको आधारमा टिमहरूको नाम छुट्याइएको थियो। यसमा विभिन्न नेपाली क्रिकेटरहरूको प्रदर्शनसँगै विदेशी प्लेयर्स जस्तै मोहम्मद साजाद, उ थाराङ्गा, बाबर हयात, रे लेभी जस्ता विभिन्न अन्तर्राष्ट्रिय क्रिकेटर्स पनि थिए। 2019मा त एभरेस्ट प्रिमियर लिगले डी स्पोर्ट्ससँग as a global broadcast partner sign गरेको थियो। 2021को इपिएल अन्तिम इपिएल हुन पुग्यो। इमर्जिङ क्रिकेटको यो आर्टिकल अनुसार क्यानको भर्चुअल रूपमा आयोजित वार्षिक साधारण सभाले एनपिएल प्रस्ताव गर्ने काम गरेको थियो। क्यानको पुनर्स्थापनापछि एनपिएलको प्रतीक्षा गरिरहेको थियो। जब क्यानलाई आइसिसीद्वारा सस्पेन्ड गरिएको थियो, तब नेपालमा विभिन्न फ्रेन्चाइज लिग स्थापित भइसकेको थियो। प्रस्तावित सम्झौतामा समावेश गरिएको एउटा धाराले क्यानलाई एनपिएललाई T20 फर्म्याटसँग सम्बन्धित क्रिकेट खेलको एकमात्र आधिकारिक लिग वा प्रतियोगिता सुनिश्चित गर्ने माग गरेको थियो र अन्य धेरै शर्तहरूका हिसाबले अन्य फ्रेन्चाइज लिगलाई प्रभाव पार्ने देखिन्थ्यो। क्यानले अप्रिल 2022मा भारतीय खेल व्यवस्थापन कम्पनी 73 स्पोर्ट्ससँग फ्रेन्चाइज 2020 लिग प्रतियोगिता सञ्चालन गर्न 8 वर्षको लागि 33 करोड नेपाली रुपैयाँको सम्झौता गरेको थियो। यो लिगलाई आइसिसीद्वारा आधिकारिक मान्यता दिइएको थियो, तर नेपाल T20 पनि कन्ट्रोभर्सीबाट टाढा रहन सकेन। क्यानको पहिलो आधिकारिक फ्रेन्चाइज प्रतियोगिता म्याच फिक्सिङ आरोप र खेलाडीहरूलाई नन पेमेन्ट गरेको दाबीपछि डिबेटमा परेको थियो। अझ मुख्य कुरा त के थियो भने नेपाल T20को मुख्य स्पोन्सर 1xBet थियो। यहाँ धेरैजना मानिसहरू 1xBet 1xBet जस्तो देखिने भएकोले झुकिन पनि सक्छन्, तर 1xBet sports सम्बन्धी न्युज दिने भनेर चिनिन्छ। तर पर्खिनुहोस्, 1xBet र 1xBetको लोगो एउटै जस्तो देखिरहेछ नि, होइन? किनभने यो सरोगेट मार्केटिङ हो, एउटा यस्तो टेक्निक जसमा कुनै एउटा ब्रान्डको इमेजलाई प्रयोग गरी त्यही ब्रान्डको अर्को प्रडक्टलाई प्रमोट गरिन्छ। प्रहरीका अनुसार फिक्सिङमा संलग्न भएको आरोप लागेका 10 जना व्यक्तिहरूमध्ये 4 जना नेपाली र 6 जना विदेशी नागरिक थिए। वाट्सएप मेसेजेस र फोन कलको प्रमाणका आधारमा प्रहरीले फिक्सिङमा संलग्न दुई नेपालीलाई पहिले नै पक्राउ गरेको थियो। पक्राउमा महबुब आलम, जो नेपाल राष्ट्रिय क्रिकेट टोलीका पूर्व क्रिकेटर थिए र क्रिकेटर मोहम्मद आदिम आलम पनि थिए। निजी क्षेत्रलाई आफ्नै फ्रेन्चाइज आधारित टी20 प्रतियोगिता सञ्चालन गर्न अनुमति नदिने निर्णयको कारण क्यानले कडा आलोचनाको सामना गर्नु पर्यो। यस्तै विभिन्न आलोचना र विवादको कारण नेपाल टी20 लिग पनि बन्द हुन जान्छ। नेपालका यस्तै टी20 लिगहरूमाथि हुने अनअफिसियल कामहरूले विश्वास मर्दै थियो, तर अन्तर्राष्ट्रिय मैदानमा भने नेपाली मेन्स र वुमेन्स दुवै क्रिकेट टिमले आगो लगाउँदै थियो। जनवरी 2024मा क्यानले क्रिकेट क्यालेन्डर घोषणा गरेसँगै विभिन्न अन्तर्राष्ट्रिय खेलहरू, घरेलु प्रतियोगिता र प्रिमियर लिग लगायतका खेलहरू हुने बतायो। अगस्त 2024मा क्यानले फ्रेन्चाइज ओनरसिपको लागि प्रपोजल पेश गर्छ। फ्रेन्चाइज ओनरसिपमा विराटनगर, चितवन, जनकपुर, कर्णाली, काठमाडौँ, लुम्बिनी, पोखरा, सुदूरपश्चिमका टोलीहरू पर्छन्। प्लेयर्स अक्सनमा लुम्बिनी लायन्स सबैभन्दा धेरै खर्च गर्ने टोली बन्यो, जसले कुल रु 8.4 मिलियन खर्च गर्यो। फर्चुना हेल्थ केयरका चेयरम्यान ईश्वर जीसी यहाँको मुख्य ओनर हुनुहुन्छ। कलाकार राजेश हमाल लुम्बिनी लायन्सका ब्रान्ड एम्बेसडर बन्छन्। पोखरा एभेन्जर्सले रु 8.05 मिलियन खर्च गर्दै दोस्रो ठुलो खर्च गर्ने टोली बन्यो। यहाँको मुख्य ओनरसिप नेपाल टी20 प्राइभेट लिमिटेडले गरेको छ। पोखरा एभेन्जर्सको मुख्य एम्बेसडर सन्दीप छेत्री हुनुहुन्छ। जनकपुर, कर्णाली, सुदूरपश्चिम रोयल्स र काठमाडौँले रु 7 मिलियनभन्दा बढी खर्च गरेका छन्। जनकपुर बोल्स ड्रिम स्पोर्ट्सको ओनरसिपमा छ। फेस अफ the team पूजा महतो बनेकी छिन् भने कर्णाली याक्स जनक खनाल र गृहेन्द्र घिमिरेको ओनरसिपमा छ। कर्णालीको फेस अफ टिम छिन् स्वस्तिमा खड्का र युथ एम्बेसडर छन् सिसन बानिया। सुदूरपश्चिमको ओनरसिप स्वतन्त्र प्रताप अधिकारीले गरेका छन्। दीपक विष्ट यहाँको मुख्य एम्बेसडर छन्। काठमाडौँको मुख्य ओनरसिप काठमाडौँ पब्लिकेसन्सले लिएको छ। इन्दु वर्मा टिमको एम्बेसडर बनेकी छिन् भने विराटनगर किङ्सले 6.6 मिलियन्स खर्च गरेसँगै यो फर्मर क्रिकेटर पारस लुनियाको ओनरसिपमा छ। क्रिएटर कुशल पोखरेल यहाँका एम्बेसडर हुन् भने दयाहाङ राई गुडविल एम्बेसडर। अब कुरा गरौँ विदेशी प्लेयर्सको। विभिन्न इन्टरनेसनल क्रिकेटरहरू एन्ड्रिस गुइस, म्याट क्रिटली, बेन कटिङ, शिखर धावन जस्ता अन्य अन्तर्राष्ट्रिय खेलाडीहरू यस लिगमा विभिन्न टिमबाट प्रतिस्पर्धा गर्दैछन्। गुलसन झा 1.5 मिलियनले कर्णालीका सबैभन्दा महँगो खेलाडी बनेका छन्। सुदूरपश्चिमका अरिफ शेख, जनकपुरका अनिल शाह, काठमाडौँका भीम कार्की, लुम्बिनीका विवेक यादव, पोखराका सागर ढकाल र विराटनगरका लोकेश बाम लगायत अन्य प्लेयर्स एनपिएलका महँगो प्लेयर्स बनेका छन्। सबै कुरा राम्रै चलिरहेको थियो, तर फेरि बाँकी थियो अर्को एउटा कन्ट्रोभर्सीको। र अब यहाँ फेरि इन्ट्री हुन्छ हाम्रा इपिएल र फर्मर एनपिएलका ओनर आमिर अख्तरको। नेपाल प्रिमियर लिग सस्पेन्सनको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। उक्त निवेदन जोरा स्पोर्ट्स म्यानेजमेन्टको तर्फबाट आमिर अख्तरले दर्ता गरेका थिए। अख्तरले आफ्नो रिट निवेदनमा क्यानले उनलाई 10 वर्षको लागि एनपिएल फ्रेन्चाइज प्रदान गर्ने सम्झौता गरेको थियो र अहिले अर्को कम्पनीलाई लिग सञ्चालन गर्न अनुमति दिएको भनेर रिट दर्ता गरेका थिए। आमिर अख्तरले एनपिएल आफूले सञ्चालन गर्दै आएको दावी गरेका थिए। साथै लिगको दर्ता पनि आफ्नो नाममा रहेको बताएका थिए। उनले नेपाल प्रिमियर लिगको स्वामित्व क्यानलाई हस्तान्तरण गर्न तयार रहेको पनि बताएका थिए। पछि अदालतले एनपिएल र क्यान विरुद्धको मुद्दामा अन्तिम आदेश दिन अस्वीकार गरेको थियो र अब नोभेम्बर 30 देखि 8वटा फ्रेन्चाइज टिमलाई फिचर गरेर एनपिएल हुने पक्का पक्की भयो। कुनै विवादको अन्त्य थिएन, किनभने एनपिएलको कन्ट्रोभर्सी फेरि पनि ब्रोडकास्टिङ च्यानललाई लिएर चर्किन्छ। स्टार स्पोर्ट्सले आधिकारिक रूपमा एनपिएलको प्रसारण गर्ने अधिकार प्राप्त गरेको छ। नेपाल विज्ञापन सङ्घ, राष्ट्रिय विज्ञापन सङ्घ नेपाल र मिडिया एलायन्सले क्यानको कदमलाई गैरकानुनी र राष्ट्रिय हित विपरीत भएको दावी गरेका थिए। क्यानले धारा 44 उपधारा 2 को the public procurement act पुरै व्यवस्था गरेको कुरा बताएका थिए। यत्रो विवादपछि पनि स्टार स्पोर्ट्सलाई नै आधिकारिक रूपमा ब्रोडकास्टिङ च्यानल बनाइएको छ, जसमा हाम्रो नेसनल खेल इन्टरनेसनल अडियन्सले समेत हेर्न पाउनेछन्। साथै डिस होमको एक्सन स्पोर्ट्समा पनि यो हेर्न मिल्नेछ र युट्युबमा पनि हेर्न मिल्नेछ। यो लिगलाई कतिको भव्य बनाएको छ भनेर त हामी आफै बुझ्न सक्छौँ, जसमा प्रत्येक टिमको आफ्नो थिम सङ समेत रिलिज गरिएको छ।
सिद्धार्थ ब्याङ्क र एनसेल एज स्पोन्सरमा जोडिएका छन् भने प्रत्येक टिमको आफ्नो आधिकारिक स्पोन्सर पनि रहेको छ। एनपिएलको ट्रफीमा काला पत्थरबाट ल्याइएको ढुङ्गा समावेश गरिएको छ, जुन सगरमाथाको नजिक 5545 मिटरको उचाइमा अवस्थित छ। हुन त एनपिएल क्रिकेट लभर्स र क्रिकेट फ्यान्सहरूका लागि निकै नै आशावादी देखिरहेको छ, तर यस्ता कैयौँ कुरा छन् जसमा क्यान र एनपिएलका मेम्बर्सहरूले सावधानी अपनाउनु पर्नेछ। धेरै लिगहरू जस्तै एनपिएलले पनि खेलाडी विवाद, म्याच फिक्सिङ आरोप र पूर्वाधारको गुणस्तरसँग सम्बन्धित समस्या सामना गर्नुपर्ने हुन सक्छ। क्रिकेट मैदान र स्टेडियम सुविधाहरूको गुणस्तर एक प्रमुख चिन्ता हो। नेपालका धेरै स्थानहरूलाई पूर्वाधार, सिट क्षमता, खेलाडीको सुविधाहरूको हिसाबले महत्त्वपूर्ण सुधारको आवश्यकता पर्न सक्छ, ताकि अन्तर्राष्ट्रिय टोली र ब्रोडकास्टिङ साझेदारहरूको मागलाई पुरा गर्न सकियोस्। अन्तर्राष्ट्रिय खेलाडीहरू र टोलीहरूको यात्रा, लोजिस्टिक्स र आवास व्यवस्थापन चुनौतीपूर्ण हुन सक्छ, यस्तो देशमा जहाँ पूर्वाधार सीमित छन्। T20I series म्याचको लागि जब वेस्ट इन्डिज नेपाल आएका थिए, तब वेस्ट इन्डिजका खेलाडीहरूको सामग्री एउटा मिनी ट्रकमा लोड गरिँदै गरेको भिडियो सामाजिक मिडियामा भाइरल भयो। होप यसपालि इन्टरनेसनल प्लेयर्सका लागि ट्राभल एकोमोडेसन्स कम्फोर्टेबल हुनेछ। एनपिएलले विभिन्न कानुनी पक्षहरूको सामना गर्नुपर्न सक्छ, जस्तै कन्ट्र्याक्ट डिस्प्युट र प्लेयर डिस्प्युट। यसका लागि प्रभावकारी कानुनी संरचनाहरू स्थापित गर्न सकोस्, जसले गर्दा यी समस्याहरूलाई सम्हाल्न सकोस् र लिगको प्रतिष्ठामा कुनै असर नगर्न सकोस्। क्यानका स्पोक्सपर्सन छुम्बी लामाका अनुसार एनपिएलले नेपाली क्रिकेटको उज्जवल भविष्य बनाउन मद्दत गर्नेछ। दोस्रो संस्करणलाई फ्लडलाइट अन्तर्गत बहुविध स्थलहरूमा आयोजना गर्ने योजना बनाइएको छ। एनपिएललाई नयाँ पुस्ताका नेपाली क्रिकेटरहरूका लागि थुप्रै मञ्चहरू मध्ये एकका रूपमा स्थापित गर्ने योजना बनाएको छ। र त्यसै गरी रिटायर्ड एआइजी ईश्वर बाबु कार्की, जो क्यानको भ्रष्टाचारी विरुद्धको इकाइको निगरानी गरिरहेका छन्, उनले पारदर्शिता र विश्वसनीयता सुनिश्चित गर्न आवश्यक कदमहरू चालेको भनेका छन्। एनपिएलले नेपाली क्रिकेटलाई संसारमा प्रस्तुत गर्ने एक प्लेटफर्मको रूपमा काम गर्न सक्छ, जसले देशको क्रिकेट क्षमताप्रति थप पहिचान र सम्मान ल्याउन मद्दत पुर्याउनेछ। र बाँकी त के छ र, नेपाली क्रिकेट र टिमलाई सपोर्ट गर्न चन्द्रमामा म्याच भए चन्द्रमामै जाने कुरा पनि नेपाली अडियन्सले बताएकै छन्। This is Roshani Shrestha signing out.